कुनै पनि आयोजना विशेष गरी ऊर्जामा, विशेष गरी कुनै पनि आयोजना बन्दाखेरि अब हाम्रो ऊर्जाको जुन हाम्रो विद्युत उत्पादन क्षेत्र भयो र साथसाथै अर्को महत्त्वपूर्ण पाटो भने ट्रान्समिसन लाइनमा प्रशस्त जग्गाहरू चाहिने र विशेष गरेर यस्ता जग्गाहरू अधिकांश त वन क्षेत्रमा हुन्छन्। यद्यपि हामीले ट्रान्समिसन र डिस्ट्रिब्युसन सिस्टमहरू बनाउँदाखेरि कतिपय कुराहरू निजी जमिनमा मार्फत लानुपर्ने र एक ठाउँबाट धेरै टाढासम्म लानुपर्ने अवस्था हुनाले हाम्रो जुन नीतिगत व्यवस्था छ, अब जस्तो जग्गाहरू प्राप्ति गर्ने, विशेष गरेर वनको जग्गाहरू प्राप्त गर्दाखेरि पछिल्लो समयमा जुन खालको वन ऐन र नियमावली आएको छ त्यसले गर्दाखेरि कुनै पनि आयोजनाले कुनै पनि वनको जग्गा चाहिन्छ भने त्यसको लागि वन जग्गाको सट्टा जग्गा नै उपलब्ध गराउनुपर्छ भन्ने किसिमको एउटा प्रावधान राखिएको छ। त्यसले गर्दाखेरि थप जटिलता प्रदान गरेको छ, किनभने वनलाई उपलब्ध गर्दाखेरि त्यस्तो खालको जग्गा प्राप्त आयोजनाको लागि जग्गा प्राप्त गर्न धेरै कठिनाइ छ भने वनको लागि फेरि कहाँ खोज्न जाने भनेर एउटा आयोजनाको लागि अलिकति समस्या परेको छ। यसको लागि खालि के भने हो हामीले वातावरण जोगाउनुपर्छ, वन क्षेत्र पनि हामीले घटाउनु हुँदैन, जोगाउनुपर्छ। तर के भने त्यस्ता सम्भावित क्षेत्र जहाँ जहाँ हुन सक्छन् भन्ने कुरा सम्बन्धित क्षेत्रले नै, सम्बन्धित वनको निकायले नै हेरिदियो भने यो क्षेत्रमा हामीले वनको चाहिँ अलि बढोत्तरी गर्न सक्छौँ, बढी वृक्षारोपण गर्न सक्छौँ। त्यस कारण कुनै आयोजनालाई कुनै जग्गा दिइन्छ भने त्यसको सट्टामा हामीले यो क्षेत्रलाई हामीले चाहिँ वनको रूपमा विकास गर्नुपर्छ भनेर उहाँले नीतिगत योजनाबद्ध रूपमा गर्नुभयो भने ठिक छ। आयोजनाले कतिपय त्यो बाबत कतिपय लाग्ने रकम हो के हो कसो हो, आखिर आयोजनाको रकम भनेको नेपाल सरकारको रकम हो, वनले गर्ने पनि नेपाल सरकार हो। त्यस कारण एउटा निकायबाट अर्को निकायमा रकम जानुभन्दा बरु वन क्षेत्रमा हामीले कति आवश्यक पर्छ त्यसको लागि भनेर वनलाई नै उपलब्ध गराइदियो भने त्यसपछि आयोजनालाई चाहिँ अलिकति प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ। अन्यथा के हो भने आयोजनाले वनको कुरा हेर्ने कि अरू आयोजनाको कुरा हेर्ने भन्ने कुराहरू अलिकति झन्झटिलो, यसले गर्दाखेरि अलिकति कम्प्लेक्स आइरहेको छ। यसले गर्दाखेरि यो चाहिँ अलिकति सामान्य समिति सदस्य मेरो अनुरोध के छ भन्दाखेरि यसलाई हामीले कसरी सहज गर्न सकिन्छ, वनको पाटोमा वनले हेरिदियोस् होइन, के को लागि हामीले वन क्षेत्र जोगाउने कुराहरूमा, वातावरण कुराहरू जोगाउने कुराहरूमा प्लस आयोजना चाहिँ आयोजना बढी फोकस होस् भन्ने किसिमको भइदियो भने समन्वय त पक्कै चाहिन्छ, तर के भने यसरी आफ्नो पाटोमा फोकस भइदियो भने अलिक बढी प्रभावकारी रूपमा अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई। कालीगण्डकी नदीमा अब त्यो वास्तवमा धार्मिक नदी पनि हो, धार्मिक महत्त्वका कुराहरू पनि छन् त्यहाँ। यद्यपि हामीले ती कुराहरूलाई पनि नाश नहुने गरेर र साथसाथै आयोजनाको लागि आवश्यक पर्ने निर्माण सामग्री पनि कसरी उपलब्ध गराउन सकिन्छ भन्ने कुराहरू वास्तवमा सोध्नुपर्ने आवश्यक छ। अन्यथा अब हुनसक्छ सर्वोच्चले के भने अब सर्वोच्च सामान्य सर्वोच्चलाई एउटा आदेश पनि भएको छ, अब खालि हामीले पुनर्निर्माणतिर जाने कि भन्ने कुरा पनि आयो। यो वास्तवमा सबै क्षेत्रबाट यस कुराहरूलाई अलिकति विचार गरेर हामीले के भने धार्मिक आस्थालाई पनि बचाउनु पर्यो, महत्त्वपूर्ण त्यहाँका सामग्रीहरूलाई पनि, धार्मिक सामग्रीहरू त्यहाँका आउन सक्ने सामग्रीहरूलाई बचावट गर्दै त्यहाँबाट सिर्जित जुन निर्माण सामग्री छ त्यसको हामीले सही उपयोग व्यवस्थापन गर्न सकेनौँ भने भोलि फेरि अर्को समस्या आउँछ।